नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री प्रचण्ड भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी हुने मन्त्री परिषदको निर्णय। जीवनाशक विषादी सम्बन्धी नियमावली पारित।
दुर्गा प्रसाईको झापा स्थित B&C medical कलेजको मुद्दामा सर्वोच्चको फैसलाको पूर्णपाठ सार्वजनिक। 15 दिनभित्र सम्बन्धन दिन निर्देशनात्मक आदेश।
गिरिबन्धु टी स्टेटको फाइल खोलेर दोषीलाई दण्डित गर्न नेपाली काङ्ग्रेसको गृहमन्त्रीलाई चुनौती। फाइल खोल्न होइन बोल्न पनि नसक्ने काङ्ग्रेस महामन्त्री शर्माको दावी।
गृहमन्त्री लामिछानेले दलहरूसँग मागे विपदमा खट्ने स्वयंसेवक। विपद व्यवस्थापनका लागि नीतिगत सुधार गर्नुपर्नेमा राजनीतिक दलका नेताहरूको जोड।
वर्षायाम सुरु हुन लागेसँगै मेलम्ची खानेपानी बन्द हुँदै उपत्यकावासीले जेठ 31 गतेदेखि मेलम्चीको पानी नपाउने, दीर्घकालीन व्यवस्था नहुन्जेल यही नियति रहने।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार तेस्रो कार्यकालको लागि शपथ लिने। प्रधानमन्त्री प्रचण्डसँगै छिमेकी देशका सरकार र राष्ट्र प्रमुखहरू सहभागी हुने।
र आईसीसी T20 विश्वकप क्रिकेटको समूह चरणमा पाकिस्तान अमेरिकासँग स्तब्ध। सुपर ओभरमा 19 रनको चुनौती पछ्याएको पाकिस्तान 13 रनमा सीमित।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी हुन भारत जानुहुने भएको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री प्रचण्डले भारतका प्रधानमन्त्रीको शपथ समारोहमा सहभागिता जनाउने निर्णय गरेको हो। बैठकपछि निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता रेखा शर्माले सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने, हेटौँडा सिमेन्ट उद्योगको अध्यक्ष पदमा नरेन्द्र भण्डारीलाई नियुक्त गर्ने निर्णय गरेको पनि बताउनुभयो। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको महाप्रबन्धक पदमा पदम ओलीलाई नियुक्त गर्ने, मेलम्ची खानेपानी आयोजनाको थप संरचना उपयुक्त स्थानमा निर्माण गर्न सैद्धान्तिक स्वीकृति दिने पनि निर्णय भएको छ। सरकारले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कार्यकारी निर्देशकमा तेजबहादुर राईलाई तोक्ने, 52 रोगहरूलाई संक्रामक रोगमा सूचीकृत गर्ने लगायतका निर्णय गरेको छ।
निर्णय भएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 49 को उपदफा 1 बमोजिम यसैसाथ संलग्न सूची बमोजिमका 52 रोगहरूलाई, 52वटा रोग छन्, त्यसलाई सङ्क्रामक रोगमा सूचीकृत गर्ने भन्ने पनि भएको छ। जीवनाशक विषादी सम्बन्धी नियमावली पारित भएको छ विषयगत समितिबाट आएको। त्यसै गरेर ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन नियमावली पनि स्वीकृत गरेको छ क्याबिनेटले।
सरकारले जीवनाशक विषादी सम्बन्धी नियमावली पनि पारित गरेको छ। त्यस्तै ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन नियमावली स्वीकृत गरेको छ। सरकारले भारत, अमेरिका, कतार, बेलायत, साउदी अरब, दक्षिण कोरिया, मलेसिया, स्पेन, पोर्चुगल, डेनमार्क र इजरायलका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ।
सर्वोच्च अदालतले झापाको B&C medical कलेजलाई 15 दिनभित्र सम्बन्ध दिनु भनी निर्देशनात्मक आदेश जारी गरेको छ। न्यायाधीशहरू डाक्टर कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले काठमाडौँ विश्वविद्यालय काभ्रे र चिकित्सा शिक्षा आयोग भक्तपुरका नाममा परमादेश जारी गरेको हो। बिहिबार सार्वजनिक भएको 12 चैत्र 2080मा भएको फैसलाको पूर्णपाठमा यस वर्षको शैक्षिक सत्र सुरु हुनु अघि एमबीबीएस विद्यार्थी भर्ना गर्न पाउने गरी सम्बन्धन दिनु दिलाउनु आदेश दिएको हो। यो फैसलासँगै 15 दिनभित्र चिकित्सा शिक्षा आयोग र काठमाडौँ विश्वविद्यालयले यसबारेमा निर्णय गर्नुपर्नेछ। आयोग र काठमाडौँ विश्वविद्यालयले फैसला बुझेपछि 15 दिनको समय सीमा गणना हुनेछ। 15 दिनको समय सीमा तोकेको सर्वोच्च 13 वर्ष अघि सरकारबाट तोकिएको मापदण्डको पालना पनि गराउन भनेको छ। 24 चैत्र 2068मा सरकारले मेडिकल कलेजहरूको मापदण्ड र शर्त तोकेको हो। त्यसका साथै मङ्सिर 2073मा नेपाल मेडिकल काउन्सिलले गरेको स्थलगत निरीक्षण, काठमाडौँ विश्वविद्यालयको निरीक्षण टोलीले तोकेको काम पूरा गर्न लगाउन समेत भनेको छ। इजलासले चिकित्सा क्षेत्र सुधारका बहानामा वर्षौंदेखि ठूलो धनराशि लगानी गरी गठबन्धन सम्बन्धनका लागि लागेको संस्थालाई निषेध गर्न नहुने भनेको छ। सबै पूर्वाधार तयार गर्दा पनि सम्बन्धन नपाएको भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईले काठमाडौँ विश्वविद्यालय, चिकित्सा शिक्षा आयोग लगायतका निकायलाई विपक्षी बनाई सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको थियो। रिट निवेदनमा सुनवाई गर्दै सर्वोच्च अदालतले रिट जारी गरेको हो।
नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले गिरिबन्धु ट्रस्टको फाइल खोल्न तयार हुनुहुन्छ भनी गृहमन्त्री रवि लामिछानेलाई प्रश्न गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा महामन्त्री शर्माले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेसले 70 बिघाको कमिसन खाएको भनेर आरोपित गरेको भन्दै छानबिन गर्न र कांग्रेसलाई दण्डित गर्न चुनौती दिनुभयो। उहाँले फाइल खोल्न तयार हुनुहुन्छ भनी गृहमन्त्रीलाई प्रश्न गर्नुभयो। महामन्त्री शर्माले गृहमन्त्रीले गिरिबन्धु ट्रस्टेटको सम्बन्धमा फाइल खोल्ने होइन, बोल्न पनि नसक्ने दावी गर्नुभयो। ओलीले शिक्षा मन्त्रीमाथि गरेको टिप्पणी बारेमा समेत पार्टी सभापति समेत रहेका गृहमन्त्रीले बोल्न नसकेको टिप्पणी गर्नुभयो।
अवधिमा हामीले बोलेका शब्दहरू र गरेका कर्महरू उप केही समीक्षा हामीले गरेरै जानुपर्छ। भोलिको लागि यो जरुरी छ भन्ने मलाई लाग्छ। खास गरी 5 व्यक्तिको या भनौँ 5 थरीको। पहिलो सम्माननीय प्रधानमन्त्रीको, दोस्रो स्वयं सम्माननीय सभामुखको, तेस्रो सम्माननीय पूर्व प्रधानमन्त्री सत्तारूढ गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षको, चौथो गृहमन्त्रीको र पाँचौँ स्वयं प्रतिपक्ष।
विशेष समयमा सांसदहरूले जनसरोकारका विभिन्न विषयहरूमा सरकारको ध्यानाकर्षण गराएका छन्।
बजेटको ठूलो हिस्सा भ्यू टावर, स्वागत गेट र कङ्क्रिटमा रहेको प्रतिमामा खर्च भइरहेको हुन्छ। सभामुख महोदय, हरेक जिल्ला जिल्लामा, गाउँ गाउँमा अहिले यस्तै विकासको ट्रेन्ड देखिन्छ। सभामुख महोदय, एकातर्फ बिना आधारमा पूर्वाधारका लगानी गरेर राज्यको अरबौं अर्ब खेर गइरहेको छ, अर्कोतर्फ आवश्यक र आधारभूत पूर्वाधारको आवश्यकतामा काम नभएर जनताले दुःख पाइरहेका छन्। पर्याप्त र सुरक्षित सडक पूर्वाधारको अभाव जोखिम मोलेर यात्रा गर्न जनताहरू बाध्य छन्। आवश्यक स्थानमा पुल नभएर नागरिकले हरेक वर्ष ज्यान गुमाउन बाध्य हुन्छ।
कामना गर्दछु। संयन्त्रको प्रहारले आन्दोलन र सङ्घर्ष समितिका सदस्यहरूले आर्थिक र मनोवैज्ञानिक नोक्सान बेहोर्नु परेको छ। सो नोक्सानीको पूर्तिको लागि नेपाल सरकारसँग माग गर्दछु। सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रको मेरो मतदाताहरू पञ्चायत कालमा डकैती शैलीमा कानुन बनाएर हडपी मागेको आफ्नो जग्गामा न्यायको लागि मालपोत कार्यालयमा जानुभएको थियो। उहाँहरू शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्थ्यो, आवाज बाहेक केही थिएन। नेपाल सरकार, भूमि सुधार तथा गरिबी निवारण मन्त्रालय र पीडित किसान सङ्घर्ष समिति बीच भएको 7 बुँदे सहमति कार्यान्वयन गर्नको लागि आन्दोलन गरी।
अहिलेसम्म कुनै पनि स्थानीय तहहरूमा पक्की सडक हुन सकेका छैनन्। सभामुख महोदय, केन्द्रले स्थानीय सडक राष्ट्रिय राजमार्गसँग जोड्ने भनेर पटक पटक बजेट पनि छुट्याइन्छ। त्यसैले म सभामुख महोदय मार्फत सरकारलाई सोध्न चाहन्छु, 753वटा पालिकाहरूमध्ये कतिवटा पालिका पक्की सडक पुगे भए र कतिवटा बाँकी छन्? आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा 7 अर्ब 8 करोड छुट्याइएको छ। अब त्यो बजेट कुन कुन स्थानीय तहको लागि जाँदैछ, सरकारसँग म जवाब पाऊँ।
सरकारका कलिला बच्चाहरू लागु औषधका लतमा अगाडि बढिरहेको हामी हेरिरहेछौँ। हजारौँ घर बर्बाद भएको छ। व्यक्ति, परिवार, समाज र राष्ट्रलाई नकारात्मक असर पार्ने यसको नियन्त्रण किन भइरहेको छैन, यसो जान्न चाहन्छौँ। नेपालको कानुनले प्रतिबन्धित गरेको लागु औषध बेचबिखन, बिक्री वितरण बन्द, प्रतिबन्धित छन्, बन्द छ, तर पनि खुलेआम जहाँ पाए त्यहीँ लागु औषध पाइरहेको स्थिति छ। यो किन भइरहेको हो, यसको जवाब चाहन्छौँ। सभामुख मार्फत माननीय गृहमन्त्रीजीको जवाब चाहन्छौँ।
लामो समय पश्चात पनि यो शान्ति प्रक्रिया अब टुङ्गिन्छ कि टुङ्गिन्छ कि भन्ने हुँदाहुँदै पनि फेरि पनि यो रोकिने क्रम जारी रहेको छ र म सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु कि अब यसलाई विलम्ब नगरी फेरि पनि सहमति प्रणालीबाट यसलाई यथाशीघ्र टुङ्ग्याउने प्रक्रियातिर ध्यान जाओस्। म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। जलवायु परिवर्तन अहिलेको चर्को बहसको विषय पनि।
उहाँले सहमतिबाट छिटो शान्ति प्रक्रिया टुङ्ग्याउन सरकारको ध्यानाकर्षण पनि गराउनुभयो।
नेपाली काङ्ग्रेसकी सांसद कान्तिका सेजुवालले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई काम गर्न दिन माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठक शून्य समयमा सांसद सेजुवालले काठमाडौँ महानगरपालिका र सङ्घीय सरकार बीचको विवादका सम्बन्धमा सरकारसँग जवाब माग्नु भएको हो।
स्थानीय सञ्चालन 2074 कि त हामी खारिज गरौँ, स्थानीय तहको जुन यो संविधानमा परिकल्पना गरेको छ त्यो खारिज गरौँ, होइन भने बालेनलाई काम गर्न किन नदिने? त्यो न्यु रोडदेखि लिएर इन्द्रचोक, बसन्तपुर, ठमेलमा किन गाडी गुड्ने सहर चाहियो र किन रोड चाहियो? फराकिलो गर्नलाई फुटपाथका व्यापारीहरूलाई, श्रमजीवीहरूलाई त व्यापार गरी खान नदिने? बालेनको जुन उद्देश्य थियो, जुन भिजन थियो, त्यसलाई हामी समर्थन गर्दछौँ, म समर्थन गर्दछु। किन भन्दाखेरि 2074 सालको पहिलो निर्वाचित सदस्य पनि हुँ म। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु, सङ्घीय सरकारको भौतिक मन्त्रालयले यदि पैसा बढी छ भने कर्णालीको मृदु मार्ग जुन राजमार्ग छ, कर्णाली राजमार्ग, त्यसमा पैसा लगानी गरोस्, होइन भने बालेनसँग काठमाडौँ महानगरपालिकासँग स्रोत साधन छ, उहाँलाई काम गर्ने।
सम्माननीय सभामुख महोदय, सङ्घीय संरचना खास गरी प्रादेशिक संरचनालाई कमजोर बनाउने बदनियतका साथ संवैधानिक रूपमा स्थानीय निकायलाई निकै शक्तिशाली बनाइयो। त्यसको दुष्परिणाम आज सङ्घ सरकारले नै भोग्नु परेको छ। एकतिर काठमाडौँ महानगरपालिकाले सङ्घको अधीनमा रहेको सडक भत्काउँछन्, अर्कोतिर सङ्घले त्यसलाई फेरि पुर्छन्। धरान नगरपालिकाले हवाई कानुन समेत मान्दिन, आफ्नै एयरपोर्ट बनाउँछु सम्म भन्यो। प्राय जसो स्थानीय निकायले सङ्घबाट पठाइएको कर्मचारी सकेसम्म चाँडो भगाउन खोज्छ। स्थानीय निकायहरू व्यथिति र भ्रष्टाचारको एपिसेन्टर बनेको छ। त्यसकारण स्थानीय निकायको असीमित अधिकार कटौती गरी तिनलाई प्रदेशको प्रशासनिक इकाइको रूपमा पुनर्संरचना गरौँ।
नेकपा एमालेकी सांसद ईश्वरी घरतीले धार्मिक पर्यटकीय केन्द्रको रूपमा रहेको गौतम बुद्धको जन्मस्थल लुम्बिनी क्षेत्रको गुरु योजना निर्माण कार्य बजेट अभावका कारण समयमा सम्पन्न हुँदा अल्पत्र परेको भन्दै तत्काल बजेटको व्यवस्था गर्न माग गर्नुभयो।
र अन्य लाखौं करोडौं गैर बौद्ध मार्गीको प्रमुख धार्मिक पर्यटकीय केन्द्रको रूपमा रहेको गौतम बुद्धको जन्मस्थल लुम्बिनी क्षेत्रको गुरुयोजना निर्माण कार्य बजेट अभावका कारण समयमै सम्पन्न नहुँदा अलपत्र परेको छ। सभामुख महोदय, विश्व सम्पदा सूचीमा सूचीकृत हुनुका साथै 2071 सालमा राष्ट्रिय गौरवको आयोजनाका रूपमा राखिएको लुम्बिनी क्षेत्रलाई पवित्र तीर्थस्थलको रूपमा विकास गरी सो क्षेत्रमा विश्वभरिबाट धार्मिक पर्यटक भित्र्याउन गुरुयोजनाले निर्दिष्ट गरेको काम सक्न 13 अर्ब लागत लाग्नेमा हालसम्म जम्मा 7 अर्ब मात्र गएकाले 2080-81मै सम्पन्न भइसक्नुपर्ने भनेको काम अझै नै धेरै नै बाँकी रहेकाले यसमा गम्भीर बन्दै गुरुयोजना अनुसारको निर्माण कार्य सम्पन्न गर्नका लागि आवश्यक पर्ने बजेट तत्काल व्यवस्थाका लागि म सम्मान्य सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले क्रिकेटर सन्दीप लामिछाने अमेरिकाको भिसा प्रकरणको वास्तविकताबारे परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीसँग जवाब माग गर्नुभयो।
क्रिकेट खेल्न जान खोज्दा आयोजक देशले भिसा दिएन, सरकारको पहलमा पनि कमी रह्यो भन्ने कोणबाट दुवै देशलाई असर पर्ने नकारात्मक टिप्पणीहरू आइरहेका छन्। यसको वास्तविकता के हो? परराष्ट्र मन्त्री एवं खेलकुद मन्त्रीज्यूसँग जवाब माग्दछु। दृष्टिविहीन शिक्षाका लागि राज्य रहेनछ, तर आशा मरेको छैन। मेरो विषयमा निर्णय गर्न सक्ने जिम्मेवार व्यक्तित्वहरू मलाई खटाएको स्थानमा आफ्ना दुवै आँखा चिम्लेर पुग्नुहोस्। यो भनाइ जन्मजात दृष्टिविहीन अति अशक्त महिला शिक्षिका सङ्गीता पराजुलीको हो। नियुक्तिको 2 महिनासम्म स्कुलले हाजिरी गराएन। परिचित भूगोल वा अलि सुगमको स्कुलमा पढाउन जाउँ पाउँ भनेर अनुरोध गर्दा अझ दुर्गममा पठाइँदा अशक्त कारण लडेर हात भाँचियो। शल्यक्रिया र 2 महिना बिस्ताराको बसाइ भयो। लिखित निवेदन दिँदा सुनाइ भएन।
नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठले मुलुकका जनता र व्यवसायीहरूले 10 देखि 12 घण्टा लोड सेडिङ भोगेर विद्युत निर्यात गर्नुको औचित्य नभएको उल्लेख गर्नुभयो।
महोदय, नेपालको बिजुली निर्यात गर्ने पैसा कमाउने भन्दा हरेक नेपाली खुसी थियौँ, म पनि खुसी थिएँ। हार्दिक धन्यवाद दिन चाहन्छु मन्त्रीज्यू र कार्यकारी निर्देशकलाई। तर विडम्बना, नेपालमै धेरै ठाउँमा बिजुली बल्दैन, 10 घन्टादेखि 12 घन्टा लोड सेडिङ हुन्छ। त्यसमा पनि उदाहरणको रूपमा पतलैयादेखि वीरगञ्जसम्मको औद्योगिक कोरिडोरमा दशौं घन्टा लोड सेडिङको कारणले औद्योगिक क्षेत्रहरू तहस नहस भएका छन्। त्यस कारणले गर्दा निर्यात गर्दा पैसा कमाइन्छ, पैसा आउँछ, त्यो राम्रो कुरा हो। मैले फेरि पनि धन्यवाद दिन चाहन्छु सम्माननीय सभामुख मार्फत मन्त्रीज्यू पनि यहीँ मैले देखेको छु। त्यस कारणले गर्दा यो औद्योगिक क्षेत्र लगायत जनताहरूले पहिला बत्ती बाल्नु पर्यो, त्यसपछि निर्याततर्फ लाग्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले उद्योगी व्यवसायीहरूलाई निर्यात गरे बापत दिने भनिएको अनुदान पाउन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
करिब एक दशकपछि T20 world कपमा नेपाली क्रिकेट टिमले भाग लिन सफल भएको छ। यो अवसरमा सम्पूर्ण नेपालीको छाती गर्वले निकै फुलेको छ। तर यति लामो समयसम्म नेपाली खेलाडीहरूले यति सम्भावना बोक्दै बोक्दै पनि नेपाली खेलाडीहरूले किन यो अवसर पाउन सकेनन्, यसको निरपेक्ष समीक्षा गर्दै आगामी दिनमा यस्ता सबै अन्तर्राष्ट्रिय खेल जगतमा भाग लिन सक्ने वातावरण बनाउनको लागि हामी सबैले प्रयास गर्नुपर्छ, राज्यले प्रयास गर्नुपर्छ भन्नेमा दुई मत छैन।
नेकपा माओवादी केन्द्रका सांसद छिरिङ डमडुल लामा भुटेले नेपाली रुपैयाँ 500 र 1000को नोटमा भगवानको तस्बिर राख्न नेपाल सरकारसँग माग गर्नुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले राजनीतिक दलहरूसँग प्राकृतिक विपदको समयमा स्वयंसेवकको भूमिका गर्ने व्यक्तिहरूको विवरण माग गर्नुभएको छ। बिहिबार मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धमा राजनीतिक दलसँग अन्तर्क्रिया गर्दै उपप्रधानमन्त्री लामिछानेले राजनीतिक दलहरूसँग विपदमा स्वयंसेवा गर्ने व्यक्तिहरूको विवरण माग गर्नुभएको हो। उहाँले मनसुन चढ्ने विपदमा स्वयंसेवकहरूको आवश्यक पर्ने उल्लेख गर्दै दलहरूले आफ्नो तर्फबाट कति स्वयंसेवक दिन सक्छन् सोही अनुसार मन्त्रालयले योजना बनाउने बताउनुभयो। उपप्रधानमन्त्री लामिछानेले प्राकृतिक विपदका बेलामा काम गर्नका लागि राजनीतिक दलहरूको साझा मञ्च बनाउन आवश्यक रहेको भन्दै यसतर्फ पनि सोचेको उल्लेख गर्नुभयो।
मोबिलाइजेसन गर्न सक्ने क्षमता छ, त्यो एउटा ठुलो देशभरिको संयन्त्र छ र एकै सूचनामा त्यो संयन्त्र तत्काल परिचालन गर्न सक्ने त्यो एउटा प्रणाली पनि छ र कैयौँ पुराना राजनीतिक दलसँग त त्यो अनुभव पनि छ। नयाँ राजनीतिक दलहरूले पनि त्यस्ता अभ्यासहरू सुरु गरेका छन्। थोरै सङ्ख्यामा भए पनि काहीँ न काहीँ कुनै न कुनै ढङ्गले त्यो अभ्यास सुरु भएको छ। र फेरि नेपाल राजनीतिक दल सम्बन्धी ऐनले पनि राजनीतिक दलहरूले चाहिँ विपदमा चाहिँ नि कुन भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा पनि स्पष्ट दिशानिर्देश गरिसकेको यो परिप्रेक्ष्यमा यो यसरी छलफल गरेर यहाँबाट आएको सुझावले हाम्रो योजनालाई समृद्ध बनाउन सक्छ भन्ने उद्देश्यसहित आजको यो छलफल राखिएको।
कार्यक्रममा राजनीतिक दलका नेताहरूले विपद व्यवस्थापनका लागि नीतिगत सुधार गर्नुपर्नेमा जोड दिएका छन्।
भाषा पनि कर्णालीको दिया भाषा गौरव गर्नुपर्छ कर्णालीमा है। त्यो भएको हुनाले अहिले पनि त्यस्तै भएको छ। अब यसो हेऱ्यो मन्त्रालयमा को कर्मचारी काम लाग्दैन, यसो सहसचिवमा कोही सर लास्ट घर जाने बेला भएको मान्छे छन् लगेर त्यहीँ थाम्काइदिए। यसो हेऱ्यो कोही काम गर्दैन, कहीँ कारवाही गरेका मान्छे छ भने त्यो छानेर कर्णाली पठाइदिए। एउटा हेलिकप्टर पठाइदिनु लेक लाग्यो, मान्छेहरू तल आउँदा 7 दिन लाग्छ। मुगुको गमगढी सदरमुकाम आउन हिँडेर 7-8 दिन लाग्छ, त्यति टाढा हुन्छ। तिब्बतको बोर्डर नजिक नजिकको आच्छा टिप्ने ठाउँ। त्यो लेक लागेर दुईजना मान्छे मरिसकेका थिए। तपाईँहरूलाई फोन गर्दासम्म चाहिँ दुईजना मान्छे जीवितै थिए।
सरकारले दिने पैसा टाइममा नपुगेका कारणले, चिसोको कारणले धेरै मान्छे बालबच्चा मरे। त्यसकारणले सरकारले दिने पैसा ढुकुटीमा भएर पनि प्रक्रियागत रूपमा टाइममा नपुग्दा त्यो काम हुन सक्दैन। त्यसकारणले त्यो पैसा भन्ने बित्तिकै पुग्न सक्यो भने यो अरू थप दुर्घटना हुँदैन। त्यस कारणले गर्दा त्यो पैसा टाइममा कसरी पुग्छ भन्ने कुरा पनि अहिलेदेखि ध्यान दिएर त्यसलाई चाहिँ त्यो व्यवस्था चाहिँ अहिले मान्यजीले नै कुरा राख्नुभयो। त्यो नीतिगत रूपमा प्रक्रिया मिलाउने कुरामा चाहिँ हामीले अहिले चाहिँ ऐन, नियम, निर्देशिका के के हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने हो, त्यो विषयमा अलिक बढी ध्यान दियौँ भने।
अहिले बाढी पहिरोको जुन कुरा छ यो भूगोल अनुसार फरक फरक छ। जस्तै मध्य प्रदेशको कुरा गर्नुहुन्छ भने त्यहाँ चाहे त्यो कमला नदी होस्, बकैया नदी होस्, बागमती नदी होस्, त्यहाँबाट जुन फ्लोट आउँछ त्यसको अर्कै कन्डिसन छ, किनभने त्यहाँको भूबनोट र नदीको सतह लगभग बराबर भइसकेको छ। त्यसकारण त्यहाँ बढी बाढीको प्रकोप हुन्छ, बढी जोखिममा हुन्छ। कसरी त्यहाँ नदी नियन्त्रण गर्न सकिन्छ, कसरी नदीलाई व्यवस्थापन गर्न सकिन्छ, यो दीर्घकालीन कुरा हो। यसलाई हामी पछि गर्नुपर्ने, अहिले तत्कालीन यो गर्न सकिँदैन।
राजनीतिक दललाई, दलका नेता कार्यकर्तालाई के आरोप छ भने जहाँ जहाँ चाहिँ रेस्पोन्सका कामहरू भइरहेछ त्यहाँ चाहिँ राजनीतिक कार्यकर्ताका मान्छे यदि काहीँ उपस्थित रहेछन् भनेर भने पनि उनीहरूको चाहिँ खालि सेल्फी मात्रै खिच्ने खालको काम र फेसबुकमा पोस्टिङ गर्ने जस्तो भनेर हामीलाई आरोप पनि छ। त्यहाँ काम गर्ने चाहिँ युनिफाइड कमान्डका, खास गरिकन नेपाली आर्मीका, सशस्त्र प्रहरीका, नेपाल प्रहरीका, नेपाल रेड क्रसका अरू अरू भोलिन्टियरहरू चाहिँ जसरी सक्रियतापूर्वक खटिरहेका छन्।
नेताहरूले मनसुनबाट आउने विपदका लागि सम्पूर्ण रूपले तयार रहन सरकारलाई आग्रह गरेका छन्। विपद प्रतिकार्यको सम्बन्धमा सकेको सहयोग गर्ने प्रतिबद्धता पनि नेताहरूले जनाएका छन्।
अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को स्थापनासँग सम्बन्धित सम्झौता प्रतिनिधि सभा बैठकबाट अनुमोदन भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले प्रस्तुत गरेको अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को स्थापनासँग सम्बन्धित सम्झौतामाथि सांसदहरूले छलफल गरेपछि अनुमोदन भएको हो। सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री बस्नेतले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले आगामी 2 वर्षभित्र सोलरबाट 1000 मेगावाट विद्युत थप हुने दावी गर्नुभयो।
जहाँसम्म यो अन्तर्राष्ट्रिय सौर्य गठबन्धन स्थापना सम्बन्धी सम्झौता, अब यो सन्धि नभएर यो एग्रिमेन्ट हो, सम्झौता हो पहिलो कुरा त। र यो सम्झौतामा हस्ताक्षर गर्ने क्रममा राष्ट्रिय हितहरूलाई पर्याप्त ध्यान दिइएको छ, पहिलो कुरा। यहाँ कुनै आर्थिक दायित्व, बाध्यात्मक दायित्व सिर्जना हुने अवस्था छैन। अघि मान्यज्यूहरूले चिन्ता व्यक्त गरे जस्तै हामी आफैले उत्पादन गर्न पाउने स्वतन्त्रतालाई कहीँ पनि कुण्ठित गर्ने र सीमित गर्ने त्यो व्यवस्था पनि कहीँ छैन। त्यसै गरी सम्झौतामा हस्ताक्षर गरेका सदस्य राष्ट्रहरू बाहेक अरूसँग हामीले यस सन्दर्भमा छलफल गर्ने सुविधालाई कहीँ पनि कटौती गरिएको छैन।
प्रस्तावमाथि छलफल गर्दै सांसदहरूले सम्झौताका विभिन्न पक्षमा सरकारको ध्यानाकर्षण गराए।
र सोलरको क्षेत्रमा सबैभन्दा अगाडि र छिटो डेभलप गर्ने देश चीन हो, जसको सोलर प्यानलको क्वालिटी पनि राम्रो छ र जसको प्राइस पनि सस्तो छ, मूल्य पनि सस्तो छ। त्यस कारणले गर्दा उसले त्यसको इन्टरनेसनल मार्केटमा बजार लिएपछि अहिले त्यसमाथि हाई ट्याक्सेसन सुरु गरेको छ अमेरिकाले, चाइनामा उत्पादन भएको सोलर प्यानलहरूमाथि। तर चीनले आफ्नो देशभित्र हरित ऊर्जालाई डेभलप गर्नको लागि सोलरको जुन ढङ्गले विकास गरेको छ त्यसबाट संसारका धेरै देशहरूले सिकेका छन् र हामीले पनि सिक्नुपर्छ। र त्यही कम्पिटिसनको फलस्वरूप भारतको इनिसिएसनमा यो एउटा फ्रान्स समेत सहभागी भएर यो गठबन्धन बनेको छ। यो गठबन्धनमा हामी पनि छौँ।
को प्रधानमन्त्री हुँदा सिग्नेचर गर्यो, कति पर्याप्त छलफल भयो कि भएन भन्ने त्यो अर्कै कुरा हो। तर नेपाल आफैमा चाहिँ यसको स्रोत भनेको सोलर इनर्जीको चाहिँ रिसोर्सेस भनेको घाम हो। घाम 300 दिन चाहिँ एकदम पारिलो घाम लाग्ने मुलुक भएको हुनाले हामीले एक किसिमले र मेटेरियल चाहिँ सिधै पाउने अवस्था छ। त्यसकारण नेपालमा यसको ठुलो सम्भावना छ।
र यसमा एउटा चाहिँ यो अहिले नेसनल ग्रिडमा अब राख्ने हाम्रो कानुनी कुरा पनि छ, तर नेपालमै पनि जहाँ अत्यन्त डाँडा काँडाले ढाकिएको ठाउँ हो, यो ट्रान्समिसन लाइन चाहिँ टाढा टाढा लाँदाखेरि इलेक्ट्रिसिटी, हाइड्रो इलेक्ट्रिसिटी उत्पादन गर्न जति कस्ट लाग्छ ट्रान्समिसनमा त्यो पनि कस्ट लाग्ने भयो।
निश्चय नै प्रक्रियाका हिसाबले पहिला हाम्रो संसदमा गहन छलफल गरेर ती सुझावहरूका आधारमा सम्झौता गर्दा प्रक्रियागत हिसाबले सुल्टो हुन्थ्यो, तर पनि सम्झौता भइसकेको छ। गएको चैत्र 5 गते यही गरिमामय संसदमा हामीले यसको सैद्धान्तिक छलफलमा भाग लियौँ। त्यस सन्दर्भमा पनि हामीले दलका र आफ्ना विचार दृष्टिकोणहरू त्यहाँ प्रस्तुत गरि नै सकेका छौँ। आज हामी दफावार छलफलमा भाग लिइराखेका छौँ। प्रक्रियाका हिसाबले यो उल्टो भए पनि तर पनि यो हाम्रो आजको समग्र स्थितिका हिसाबले भने यो अति आवश्यक छ। यस अर्थमा म यसको पूर्ण समर्थन गर्दछु र हाम्रो संसदले यसलाई पास गरेर कार्यान्वयनको दिशामा लैजान जरुरी छ।
जनताले लोड सेडिङ खेपिरहनु परेको छ। त्यसैले यो कम गर्नलाई पनि होला। त्यसो भएको हुनाले सौर्य ऊर्जा र बाट जाने उत्पादन हुने बिजुली सस्तो छ र सौर्य ऊर्जा सस्तो छ। जस्तै एउटा 1 मेगावाटलाई 20-25 करोड रुपियाँ उत्पादन हुन्छ भने यसमा 8-10 करोडमै 1 मेगावाट उत्पादन हुन्छ। त्यसो भए हुनाले राष्ट्रलाई आम्दानी हुन सक्ने अवस्था यसले देखिन्छ र यसलाई गतिका साथ हाम्रा हिमालका डाँडा डाँडामा सौर्य ऊर्जाको सुरुवात गर्यौँ भने।
सौर्य ऊर्जा प्रविधिहरू प्रयोग गरी सदस्य राष्ट्रहरूमा ऊर्जा पहुँच बढाउन, ऊर्जा सुरक्षा सुनिश्चित गर्न, ऊर्जाको विकासलाई निर्देशित गर्न र जलवायु परिवर्तन कम गर्न भारत र फ्रान्सको संयुक्त प्रयासमा स्थापित ISA सँग सम्बन्धित करार सम्झौता अनुमोदन भएको हो।
प्रतिनिधि सभा बैठकले सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2081 पारित गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकले संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रस्तुत गरेको सुरक्षण मुद्रण सम्बन्धी विधेयक पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित गरेको हो। विधेयकको छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री शर्माले नेपालभित्रै सुरक्षण मुद्रणको काम गर्न पनि समय लाग्ने बताउनुभयो। उहाँले खरिद नियमावलीको व्यवस्था र सरकारी प्रावधानहरू सबै पालना गर्नुपर्ने भएकाले यही मितिदेखि काम सुरु हुन्छ भनेर तोक्न नसकिने उल्लेख गर्नुभयो। कैयौं मेसिनहरू छपाई गर्न सक्ने स्थितिमा रहे पनि अन्य कैयौं मेसिनहरू पनि ल्याउनु पर्ने उहाँको भनाइ छ।
प्रस्तुत भयो र यो प्रस्तुत भइसकेपछि यो राष्ट्रिय सभामा उत्पत्ति भएको हुनाले र यो प्रतिनिधि सभामा राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएको, तर प्रतिनिधि सभा विघटनको अवस्थामा भएकोले यो विधेयक स्वत फिर्ता हुने प्रावधान अनुसार फिर्ता भएको अवस्था हो। र अहिले हामीले लामो समय लगाएर राष्ट्रिय सभामाबाट प्रतिनिधि सभामा र प्रतिनिधि सभाबाट फेरि प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य समितिमा यसलाई छलफल गऱ्यौँ र छलफल गर्ने बेलामा छलफलमा विभिन्न मतहरू आए र मतहरूका बिचमा पनि फेरि छलफल गर्दाखेरि समितिबाट एकमत रूपमा यो पारित भएको छ।
प्रतिनिधि सभाको अर्को बैठक जेठ 27 गते आइतबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको शैलीलाई काङ्ग्रेसले समर्थन गर्नु गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालामाथिको अपमान भएको बताउनु भएको छ। बिहिबार संसद भवन बाहिर उहाँले काठमाडौँ महानगरपालिकाका प्रमुख शाहबाट भइरहेको काम स्वाभाविक प्रकृतिको नभएको बताउनुभयो। उहाँले सामाजिक सञ्जालमा मेयर शाहले विभिन्न स्ट्याटसहरू लेखेर नकारात्मक पथमा समाजलाई हिँडाउन खोजेको काम गरेको उल्लेख गर्नुभयो।
हामी चाहिँ एमाले चाहिँ हामी के भन्छौँ भने जे जुन तरिका र शैली महानगरका मेयरबाट भइरहेको छ प्रस्तुतिहरू, त्यो मेयरको हैसियतबाट त्यो शोभा दिने प्रकृतिको प्रस्तुतिहरू होइन। सार्वजनिक सञ्जालहरूमा, मिडियाहरूमा जुन प्रकारको टिका टिप्पणी र तल्लो स्तरको अभिव्यक्तिहरू आइरहेको छ, स्ट्याटसहरू लेखेर जसरी उहाँले समाजलाई नै एउटा चाहिँ नकारात्मक पक्षमा हिँडाउने गरेको उद्वेलित गर्ने प्रयत्न गर्दै हुनुहुन्छ र शीर्षस्थ नेताहरू जसले देशका लागि लड्नुभयो, डेमोक्रेसी ल्याउनका लागि लड्नुभयो, उहाँहरूले गरेको त्याग, तपस्या, जेल नेल त्यो यातनालाई मजाकको विषय बनाएर।
नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसीले गिरिबन्धु टी स्टेट प्रकरणमा छानबिन आयोग माग गर्नुभएको छ। उहाँले गिरिबन्धु टी स्टेटको सत्यता बाहिर ल्याउनु पर्नेमा कांग्रेस स्पष्ट रहेको बताउनुभयो।
बोलेको हेर्दा त होइन, गिरिबन्धु टी स्टेटमा 344 रोपनी जग्गामा जुन किसिमले चाहिँ एउटा चाहिँ त्यहाँ बैरा पट्टा र धेरै किसिमको ऊ रह्यो, त्यसका लागि त्यसमा सत्य तथ्य घटना अगाडि चाहिँ आउनुपर्छ भन्ने नेपाली कङ्ग्रेस क्लियर छ। र अब अहिले चाहिँ नेकपा एमालेको चाहिँ अध्यक्ष केपी शर्मा ओलीले त्यो 51 बिघा र 19 बिघा कङ्ग्रेसले नै चाहिँ बेचेको हो भन्नुभएको छ। त्यो सम्बन्धमा क्लियर भएर यसमा छानबिन आयोग बन्नुपर्ने नेपाली कङ्ग्रेसको चाहना छ।
उहाँले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले 51 र 19 बिघा गिरिबन्धु टी स्टेटको जग्गा कांग्रेसले बेचेको आरोप लगाउनु भएको बारेमा पनि स्पष्ट हुन छानबिन आयोग बन्नुपर्ने बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन परेका मन्त्रालयसँग छलफल सुरु गर्नु भएको छ। बिहिबार मन्त्रालयमा मन्त्री गिरीले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि विषयगत रूपमा छलफल गर्नु भएको हो। उहाँले 10वटा मन्त्रालयसँग सम्बन्धित विधेयकहरूमा संसदको समितिमा सहमति नजुटेकाले छलफल गरेको बताउनुभयो। छिट्टै नै छलफल टुङ्ग्याएर केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई टुङ्गोमा पुर्याउने उहाँको भनाइ छ।
को छलफलको क्रममा चाहिँ छौँ। संसदको चाहिँ समितिमा यस विषयमा छलफल हुने क्रममा माननीयज्यूहरूको बीचमा जति विषयहरूमा जति मन्त्रालयका संशोधनहरूमा सहमति जुट्यो त्यो सहमतिबाट नै अगाडि बढिसकेको अवस्था छ। जुन जुन मन्त्रालयसँग सम्बन्धित विधेयकहरूमा सहमति जुट्न सकेको छैन त्यस सम्बन्धमा चाहिँ छलफल गर्नका निम्ति सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरू, सचिवज्यूहरू र मन्त्रालयका प्रतिनिधिहरूलाई हामीले बोलाएर हामी छलफल गरिरहेका छौँ र त्यसमा कुन कुन मन्त्रालयले चाहिँ परेका संशोधनहरूमा ओन गर्ने वा नगर्ने भन्ने विषयमा पनि हाम्रो छलफल चलिरहेको छ।
मन्त्री गिरीले सरकारले संसदमा केही नेपाल ऐन संशोधन गर्ने विधेयकमा समावेश भएका विषयसँग सम्बन्धित मन्त्रीसँग छलफल गर्नु भएको हो। मन्त्री गिरीले श्रम तथा रोजगार मन्त्री डोल प्रसाद अर्याल, संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बस्नेतसँग छलफल गर्नु भएको थियो।
अबदेखि वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण अनलाइन प्रणाली मार्फत हुने भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमबीच उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण अनलाइन मार्फत गर्न सुरुवात गर्नुभएको हो। कार्यक्रममा मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीलाई थप व्यवस्थित बनाउन परराष्ट्र मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आवश्यक समन्वय गरेर काम गरिरहेको बताउनुभयो।
नेपाली राजदूतावास रियादमा अनलाइन प्रणाली मार्फत मागपत्र प्रमाणीकरण कार्य सन् 2021बाट सुरु गरेको भए तापनि यो प्रणाली वैदेशिक रोजगार विभागसँग अन्तराबद्ध नभएकोले माग प्रमाणीकरण भए पश्चात पनि पुनः कागजातहरूमा छाप लगाई अपलोड गरे पश्चात मात्र वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा जाने अवस्थाका कारण प्रमाणीकरण भएभन्दा फरक विवरण अपलोड हुन सक्ने र सेवाग्राही नियोगमा आउनै पर्ने बाध्यता रहेको थियो। अन्य राजदूतावासमा अनलाइनबाट माग प्रमाणीकरणको व्यवस्था नहुँदा राजदूत रोजगारदाता कम्पनीहरू तथा सम्बन्धित एजेन्सीहरू नियोगमा धाउनुपर्ने, कागजातको आधिकारिकता परीक्षण गर्न कठिनाई हुने, कार्यप्रक्रिया पारदर्शी नहुने, धेरै लागत र समय लाग्ने जस्ता गुनासाहरू प्राप्त भइरहेको थियो।
कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले अनलाइन प्रणालीले श्रमिकहरूको हक र हितको लागि साथै रोजगारदाता कम्पनीहरूलाई नियन्त्रण र उहाँहरूलाई सहजीकरणका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
फेमिसमा हामीले ब्ल्याकलिस्ट गर्नुपर्ने हुन्छ, अचानक गर्नुपर्ने हुन्छ। त्यसकारणले त्यो अचानक फेमिसमा चाहिँ हामीले ब्ल्याकलिस्टेड गरेका यो नेपालको संस्थाहरू होला अथवा विदेशी संस्थाहरू होला, ती संस्थाहरू हामीले गर्ने बित्तिकै, श्रम मन्त्रालय गर्ने बित्तिकै यो सिस्टममा अटोमेटिक यो चाहिँ नआउने हुन्छ या हुँदैन, यसमा स्पष्ट होस्, हुँदैन भने त्यसलाई हुने बनाइयोस्, यो अटो नै हुनुपर्छ। दोस्रो, स्यालेरीको करेन्सी यहाँहरूले चाहिँ त्यहाँ अब त्यही देशको माथि सेलेक्ट गरेको पैसामा देखाउँछ होला।
उहाँले नेपाली राजदूतावास अबुधाबीबाट सुरु गरिएको यो प्रणाली छिट्टै अन्य नेपाली राजदूतावासहरूबाट समेत हुने बताउनुभयो।
वर्षायाम सुरु हुन लागेसँगै मेलम्ची खानेपानी आयोजना बन्द गर्ने तयारी गरिएको छ। मेलम्ची खानेपानी विकास समितिले यही जेठ 31 गतेदेखि बन्द गरिने जानकारी दिएको हो। तर मनसुन सुरु नभएमा भने पानी बन्द नगरिने बताइएको छ। यही जेठ 31 गतेबाट सुरुङमा पानी पठाउन बन्द गर्ने मन्त्रालयमा छलफल भएको, तर मनसुन सुरु नभई पानी परेन भने केही समय ठूलो पानी नपर्दासम्म पानी बन्द नहुने समितिले जनाएको छ। राज्यले दीर्घकालीन व्यवस्थापन गर्न नसक्दा अस्थायी रूपमा पानी ल्याउने र वर्षात सुरु भएपछि बन्द गर्नुपर्ने परिस्थिति रहेको छ। जल तथा मौसम विज्ञान विभागले वर्षाको मनसुन यही जुन 13 अर्थात् जेठ 31 गतेदेखि नेपाल प्रवेश गर्ने आंकलन गरेको छ। यद्यपि मनसुन भित्रिने सरदर मितिभन्दा केही दिन तलमाथि पर्ने बताइएको छ। यो वर्ष मनसुनमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 55% रहेको छ। त्यसैले आयोजनामा क्षति नपुगोस् भनेर बन्द गर्न लागि हो। सन् 2001मा सुरु भएको आयोजना 2 दशकपछि अर्थात् पहिलो पटक 2078 चैत 15 गते काठमाडौँ उपत्यकामा पानी वितरण थालिएको थियो।
पूर्व युवराज पारस वीर विक्रम शाहदेवले अग्ग महापण्डित ग्रन्थवाचक पूज्यपाद धम्मवती गुरुमासँग भेट गर्नुभएको छ। पूर्व युवराज पारस शाहले देशमा सुख शान्तिको कामनासहित धर्मकीर्ति काठमाडौँको श्रीधर स्थित धर्मकीर्ति विहारको बुद्ध पूजा कार्यक्रममा पूजा सामग्री पठाउनु भएको थियो। बुद्ध पूजा भएपछि बिहिबार नै पारस शाह धर्मकीर्ति महाविहारमा पुग्नु भएको हो। महाविहारमा पूज्यपाद धम्मवती गुरुमा सहित अनगारिका गुरुमाहरूले पारसको स्वास्थ्य तथा दीर्घायुको कामनासहित मङ्गल पाठ गर्नुभयो। पूर्व युवराज पारस शाह बिहार पुग्दा स्थानीयवासी तथा बिहारका गुरुमा तथा पदाधिकारीहरूले स्वागत गरेका थिए। बिना तामझाम आफै गाडी चलाएर पुगेका पारसको यो पहिलो बिहार भ्रमण हो। 14 वर्षको उमेरमा म्यानमारसम्म पैदल हिँडेर 16 वर्ष बुद्ध शिक्षाको अध्ययन गरी 2020 सालमा धम्मवती नेपाल फर्किनु भएको हो। म्यानमारका प्रजातान्त्रिक नेत्री आङ सान सुकीको गुरु धम्मवतीले नेपाल आई यही नघलटोलको गल्लीभित्र सानो एक टुक्रा जग्गा खरिद गरी धर्मकीर्ति विहार स्थापना गर्नुभएको हो। यति बेला आफैले माटो मुछेर इँटा बोकेर निर्माण गरेको उक्त विहारका हाल धेरै ठाउँमा शाखा विहारहरू पनि खुलेका छन्। धम्मवती गुरुको यो कठिन तपस्या नेपालमा थेरवादी बुद्ध धर्मलाई सशक्त बनाउने एउटा अजङ्ग खम्बाका रूपमा अङ्कित हुन पुगेको छ।
ललितपुर महानगरपालिकाले सुन्दर ललितपुर नगरी घर घरमा नगर प्रहरी भन्ने नारासहित नगरवासीका गुनासो, सुझाव र समस्या तत्काल सम्बोधन गर्ने भएको छ। बिहिबार ललितपुरमा एक कार्यक्रम बीच महानगरपालिकाले सुन्दर ललितपुर नगरी घर घरमा नगर प्रहरी अभियान सुरु भएको छ। यो अभियान सुरु भएसँगै नगरवासीका गुनासो, सुझाव र समस्या तत्काल सम्बोधन गर्न सकिने बताइएको छ। ललितपुरका नगर प्रमुख चिरीबाबु महर्जनले घर घरमा नगर प्रहरी अभियानका बहुआयामिक फाइदा रहेको उल्लेख गर्नुभएको छ। उहाँले यस अभियानले जनप्रतिनिधिहरू चुनावको निमित्त भोट माग्न मात्रै घरमा पुग्ने र त्यसपछि हराउने भन्ने जनताको गुनासो सम्बोधन हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले नागरिकहरूले दुःखका कुराहरू नगर प्रहरी मार्फत जनप्रतिनिधिहरूलाई सुनाउन सक्ने पनि बताउनुभयो। यस योजना अन्तर्गत दैनिक 50 जना नगर प्रहरी हरेक ओडामा खटिनेछन्।
त्यो मध्येमा पनि हामी जनप्रतिनिधिहरू चुनावको निमित्त घरमा आएर भोट माग्न आउँछन्, त्यसपछि हराउँछन् भन्ने चाहिँ एउटा हामीलाई आरोप छ। त्यो आरोप पनि न्यूनीकरण हुन्छ। हामीलाई भेटेर आफ्नो सुख दुःखका कुराहरू भन्न नपाउँदै गर्दा आफ्नै घर दैलोमा आइपुग्ने नगर प्रहरीसँग समन्वय गरेर ती कुराहरू उहाँले व्यक्त गर्न सक्नुहुनेछ।
प्रमुख महर्जनले आफूले हरेक हप्ताको एक दिन नागरिकहरूको गुनासा र सुझावहरू बारेमा ब्रिफिङ लिने बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको वारेन्टी, 3 वर्षको ग्यारेन्टी।
अर्थमन्त्री वर्षमान पुनले प्रदेश र स्थानीय सरकारलाई प्रदान गरिने वित्तीय सीमानीकरण अनुदान 25% दरले 4 किस्तामा वितरण गर्ने व्यवस्था गरिएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभामा विनियोजन विधेयक 2081 माथि भएको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री पुनले वित्तीय सीमानीकरण अनुदान 25% दरले 4 किस्तामा वितरण गर्ने व्यवस्था गरिएको बताउनु भएको हो। उहाँले वित्तीय सीमानीकरण अनुदानको 25% दरले भाद्र 2, कार्तिक 2, माघ 2 र वैशाख 2 निर्धारण गरी 4 किस्तामा हस्तान्तरण व्यवस्था गरेको जानकारी गराउनुभयो। आगामी आर्थिक वर्षमा बजेट कार्यान्वयनमा थोरै लचकता अपनाएको भन्दै मन्त्री पुनले सबै कार्यक्रमको लागि बजेट स्वीकृत दिएन भन्ने आरोपको अन्त्य गर्नको लागि सम्बन्धित मन्त्रालयले पुस मसान्तभित्रै आर्थिक संशोधन गर्न सक्ने व्यवस्था गरिएको उल्लेख गर्नुभयो।
का दिनहरूमा प्रदेश सरकारहरूले पनि प्रदेश ब्याङ्कहरू खोल्न सुरु गरिसकेका, खोल्नलाई तयारी गरेका सन्दर्भहरू पनि छन्। यसैगरी नेपालको समग्र ब्याङ्किङ तथा वित्तीय प्रणालीको विश्वसनीयता अभिवृद्धि गर्न, राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाई स्थायित्व कायम गर्न, ब्याङ्क तथा वित्तीय संस्थाहरूको संस्थापना, सञ्चालन, व्यवस्थापन, नियमन लगायतका कार्यलाई व्यवस्थित गर्न यस सन्दर्भमा मान्यज्यूहरूबाट सैद्धान्तिक टिप्पणीहरू पनि आएका छन् कि स्वार्थ बाजिने गरी ब्याङ्कर्स र व्यवसायहरू एकै खालको हुने खालका कुराहरूलाई अलग गर्नुपर्छ भन्ने जस्ता कुराहरू पनि आएका छन्। यो सन्दर्भमा यहाँ व्यवस्थित गर्न खोजिएको छ।
उहाँले एकभन्दा बढी निकायहरूबाट खर्च गर्ने गरी एकमुष्ट विनियोजन रकम 2081 साल असोज मसान्तभित्रै भागबण्डा गर्नुपर्ने समस्यालाई समाधान गर्न पुस मसान्त कायम गरिएको बताउनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार तेस्रो कार्यकालको लागि शपथ लिनुहुने भएको छ। मोदीले आइतबार साँझ 6 बजे प्रधानमन्त्रीको शपथ लिने तयारी गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि शनिबार प्रधानमन्त्रीको शपथसँगै सरकार गठनको प्रक्रिया अघि बढाउने तयारी गरे पनि विदेशी पाहुनाको उपस्थितिलाई ध्यानमा राखेर आइतबार सारिएको बताइएको छ। मोदीको शपथ ग्रहण समारोहमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत छिमेकी देशका सरकार र राष्ट्र प्रमुखहरू सहभागी हुनेछन्। बंगलादेशकी प्रधानमन्त्री शेख हसिना, श्रीलंकाका राष्ट्रपति रनिल विक्रमासिंघे लगायत पनि सहभागी हुने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मोदीले यसअघि सन् 2014 र 2019मा सरकारको नेतृत्व गरिसक्नु भएको छ। भारतीय जनता पार्टी भाजपाका मोदीलाई प्रधानमन्त्री बनाउन जनता दल युनाइटेडका नीतिश कुमार र तेलुगु देशम पार्टीका चन्द्रबाबु नायडूसँग लिखित सहमति भइसकेको छ। भाजपाको नेतृत्वमा रहेको एनडीए गठबन्धनमा यी दुई दल पनि छन्। भारतमा सरकार बनाउनको लागि आवश्यक 272 सिट मोदीको पार्टी भाजपासँग छैन। लोकसभा चुनावमा भाजपाले 240 सिट जितेको छ। जनता दल युनाइटेडसँग 12 र तेलुगु देशम पार्टीसँग 16 सिट रहेको छ। यी दुई दलको समर्थनमा पनि बहुमत नपुगेपछि एनडीए भित्रकै अरू दलको साथको प्रयास भइरहेको छ।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिका र युरोपेली देशहरूको नजिकै मिसाइल तैनात गर्ने चेतावनी दिनुभएको छ। अन्तर्राष्ट्रिय सञ्चार एजेन्सीका सम्पादकहरूको छलफलका क्रममा रुसी राष्ट्रपति पुटिनले अमेरिका र युरोपेली देशहरूको नजिकै मिसाइल तैनात गर्ने चेतावनी दिनुभएको हो। उहाँले यदि अमेरिका र युरोपेली देशहरूले युक्रेनलाई दिएका हतियारबाट रुसी भूमिमा आक्रमण भएमा अवस्था भयावह हुन सक्ने भन्दै सचेत गराउनु भएको छ। युक्रेनलाई प्रयोग गरेर अमेरिका र युरोपेली देशहरूले रुसमा आक्रमण गर्ने योजना बनाएको भन्दै पुटिनले ती देशको नजिकै अन्तर्महादेशीय आणविक मिसाइल तैनात गर्ने चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसले कहिले आणविक हतियारको प्रयोग गर्दैन भन्ने भ्रममा नबस्न पनि पुटिनले पश्चिमा देशहरूलाई स्पष्ट गर्नुभयो। केही समय अघि अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकी हतियार प्रयोग गरेर युक्रेनलाई अनुमति दिएपछि पुटिनले प्रतिक्रिया जनाउनु भएको हो। यस्तै उत्तर एटलान्टिक सन्धि सङ्गठन नाटोका प्रमुख जेन्स स्टोल्टेनबर्गले युक्रेनलाई रुसी भूमिमा आक्रमण गर्न पश्चिमी हतियार प्रयोगको अनुमति दिन सकिने स्पष्ट गरिसक्नु भएको छ। यस्तो भएमा रुस चुप लागेर नबस्ने र पश्चिमा देशले ठूलो मूल्य चुकाउनु पर्ने पुटिनको चेतावनी छ। कसैले रुसको सार्वभौमसत्ता र क्षेत्रीय अखण्डता खतरामा पार्ने कोसिस गर्छ भने आणविक हतियार प्रयोग गर्ने सम्भावना जहिले पनि जीवितै रहने पुटिनले भन्नुभएको छ।
अब पालो खेल समाचारको। आईसीसी टी20 विश्वकपको समूह चरणमा पाकिस्तान अमेरिकासँग स्तब्ध भएको छ। सहआयोजक अमेरिकाले पाकिस्तानलाई सुपर ओभरमा स्तब्ध बनाएको हो। समूह ए अन्तर्गत सुपर ओभरमा खेल जित्न 19 रनको चुनौती पाएको पाकिस्तानलाई सौरभ नेत्रवालकरले 13 रनमा सीमित गरेर अमेरिकाका लागि ऐतिहासिक जित दर्ता गराएका हुन्। सुपर ओभरमा पाकिस्तानका मोहम्मद आमिरले 18 रन खर्चे। 160 रनको लक्ष्य पछ्याएको अमेरिकाले 20 ओभरमा 3 विकेट गुमाउँदै 159 रन बनायो। अन्तिम ओभरमा अमेरिकालाई जितको लागि 6 बलमा 15 रन चाहिँदा हरिस रौफले 14 रन खर्चेपछि खेल बराबर भएको हो। अमेरिकाका जितमा कप्तान मोनाङ्क पटेलले 38 बलमा 7 चौका र 1 छक्का सहित 50 रन बनाए। ओपनर स्टिभ टेलर 12 रनमा आउट भएपछि दोस्रो विकेटका लागि मोनाङ्क र एड्रिस गौसले 48 बलमा 68 रनको साझेदारी गर्दै जितको आधार तय गरे। गौस 26 बलमा 5 चौका र 1 छक्का सहित 35 रनमा आउट भए। आरोन जोन्स 26 बलमा 2 चौका र 2 छक्का सहित 36 र नीतिश कुमारले 14 रन बनाए। पाकिस्तानका मोहम्मद आमिर, नसीम शाह र हरिस रौफले एक एक विकेट लिए। त्यसअघि अमेरिकाको डलास स्थित ग्रान्ड पेरी क्रिकेट रंगशालामा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको पाकिस्तानले 20 ओभरमा 7 विकेट गुमाउँदै 159 रन बनायो।
कप्तान बाबर आजमले 44, शादब खानले 25 बलमा 1 चौका र 3 छक्का सहित 40, शानिन शाह अफ्रिदीले अभिजित 23 र इफ्तिखर अहमदले 18 रन बनाए। अमेरिकाका नोस्थोस केचिङ्गेले 3 र सौरभ नेत्रवालकरले 2 विकेट लिए। टी20 विश्वकप क्रिकेट अन्तर्गत अर्को खेलमा स्कटल्यान्डले नामिबियालाई 5 विकेटले हराएको छ। समूह बीमा स्कटल्यान्डले पहिलो जित हात पार्ने क्रममा 156 रनको लक्ष्य स्कटल्यान्डले 18.3 ओभरमा 5 विकेट गुमाउँदै पूरा गरेको हो।
फिफा विश्वकप 2026 को एसियाली छनौटको पाँचौं खेलमा पनि नेपाल गोलविहीन भएको छ। साउदी अरबको दम्माम सहरमा युए विरुद्ध 4-0 गोल अन्तरले पराजित भएसँगै नेपालको 5 खेलमा गोल सङ्ख्या 0 रहेको छ। कुनै पनि गोल नगरेको नेपालले 5 खेलमा 18 गोल खाएको छ। पहिलो केही मिनेटमा रक्षा पङ्क्तिमा संयमित रहेको नेपालले 12 र 14 गरी 2 मिनेटको अन्तरालमा 2 गोल खायो। युएका हरिब अल मुसारकले नै दुवै गोल गरे। 36औं मिनेटमा पछि नेपालले केही मौका निकाले पनि गोल गर्न सकेन। 53 मिनेटमा युएका लागि अली सलेहले तेस्रो गोल गरे। त्यसैगरी 75 मिनेटमा हसिन मोहम्मदले चौथो गोल गरे। घरेलु मैदानमा हुनुपर्ने यस खेल दशरथ रङ्गशालामा अयोग्य रहेका कारण न्युट्रल भेन्यू साउदी अरबमा खेलाइएको छ। नेपालले अब छनौटको दोस्रो चरणको अन्तिम खेलमा जेठ 11 गते यमन विरुद्ध त्यही मैदानमा खेल्नेछ।
साबिक विजेता टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबले 8औं PMNVA volleyball लिगको पुरुषतर्फ नेपाल पुलिस क्लबलाई सोझो सेटमा पराजित गर्दै फाइनल पुग्ने सम्भावना जीवित राखेको छ। नेपाल भलिबल संघको आयोजनामा त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा बिहिबार भएको खेलमा हेल्प नेपालले पुलिसलाई 3-0 को सोझो सेटमा पराजित गर्दै फाइनल पुग्ने सम्भावना बनाएको हो। हेल्प नेपालले पुलिसलाई 25-21, 25-22 र 25-19 को सोझो सेटमा हरायो। जितसँगै हेल्प नेपालको 6 खेलबाट 16 अङ्क पुगेको छ, पुलिसको 14 अङ्क छ। आर्मीको खेलबाट 12 अङ्क छ। बिहिबार नै महिलातर्फ चन्द्रगिरी नगरपालिका न्यू डायमन्ड महिला भलिबल टिम र एभरेस्ट भलिबल क्लबले जित निकालेका छन्। न्यू डायमन्डले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। एभरेस्टले नेपाल एपीएफ क्लबलाई 3-2 को सेटमा पराजित गरेको हो। आज लीग चरणका अन्तिम खेलहरू हुनेछन्। महिलामा एपीएफ र आर्मी तथा एभरेस्ट र पुलिस बीच प्रतिस्पर्धा हुनेछ। नेपाली भलिबलको इतिहासमा सर्वाधिक पुरस्कार राशि 31,40,000 रुपैयाँ लिगमा प्रदान गरिनेछ। लिगको दुवैतर्फको विजेताले 8 लाख, दोस्रोले 4 लाख र तेस्रो हुने टोलीले 2 लाख पाउनेछन्। त्यस्तै दुवैतर्फ सर्वोत्कृष्ट खेलाडीले 50,000, दुवैतर्फको उत्कृष्ट libero, server, blocker, setter, spiker र प्रशिक्षकका लागि जनही 20,000 रुपैयाँको व्यवस्था गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्ड भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी हुने मन्त्रीपरिषदको निर्णय। जीवनाशक विषादी सम्बन्धी नियमावली पारित।
दुर्गा प्रसाईको झापास्थित बीएनसी मेडिकल कलेजको मुद्दामा सर्वोच्चको फैसलाको पूर्णपाठ सार्वजनिक, 15 दिनभित्र सम्बन्धन दिन निर्देशनात्मक आदेश।
गिरिबन्धु टी स्टेटको फाइल खोलेर दोषीलाई दण्डित गर्न नेपाली काङ्ग्रेसको गृहमन्त्रीलाई चुनौती। फाइल खोल्न होइन बोल्न पनि नसक्ने काङ्ग्रेस महामन्त्री शर्माको दावी।
गृहमन्त्री लामिछानेले दलहरूसँग मागे विपदमा खट्ने स्वयंसेवक, विपद व्यवस्थापनका लागि नीतिगत सुधार गर्नुपर्नेमा राजनीतिक दलका नेताहरूको जोड।
वर्षायाम सुरु हुन लागेसँगै मेलम्ची खानेपानी बन्द हुँदै उपत्यकावासीले जेठ 31 गतेदेखि मेलम्चीको पानी नपाउने, दीर्घकालीन व्यवस्था नहुन्जेल यही नियति रहिरहने।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार तेस्रो कार्यकालको लागि शपथ लिने। प्रधानमन्त्री प्रचण्डसँगै छिमेकी देशका सरकार र राष्ट्र प्रमुखहरू सहभागी हुने।
र आइसिसी टी20 विश्वकप क्रिकेटको समूह चरणमा पाकिस्तान अमेरिकासँग स्तब्ध। सुपर ओभरमा 19 रनको चुनौती पछ्याएको पाकिस्तान 13 रनमा सीमित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।